दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका उम्मेद्वार रवि लामिछानेले तीनवटै निर्वाचन क्षेत्रमा जित्ने दावी गरेका छन्। शुक्रबार चुनावी अभियानका क्रममा उनले उपनिर्वाचनमा 3 क्षेत्रमा जित्दै एकको बदला 3 जना सांसद संसदमा प्रवेश गर्ने दावी गरेका छन्। उनले आफूलाई बिरुवाको संज्ञा दिँदै जरैबाट उखेल्न लागिरहेको समेत बताएका छन्। मङ्सिर 4 गतेको निर्वाचनमा आफू जिते पनि बीच बाटोमा तगारो हालेर आफू लडेको बताउँदै उनले आफूलाई बीच बाटोमा नछाड्न पनि नागरिकसँग आग्रह गरेका छन्। चितवनवासीले मलजल गरेर हुर्काएको बिरुवालाई जरैबाट उखेल्न खोजिरहेका छन्। चितवनवासीले उखेल्न दिँदैन रवि लामिछानेले भनेर बिरुवालाई पनि चाहिएको छ, मलजल चाहिएको छ, यसलाई अँध्यारोमा पछाडि बसेर उखेल्न पाइन्छ कि भनेका छन्। काँडेतार हालेर आवश्यक राख्न उनले बताएका छन्। चितवनले यसलाई काँडेतार हालोस्, उनले आफ्नो मुद्दाको प्रवाह नगरी जनताको मुद्दामा लड्ने समेत बताएका छन्। रवि लामिछानेले तपाईले मलजल गरेर हुर्काएको बिरुवा जरैबाट उखल्न लागेको भन्दै आफूलाई काँडेतार लगाएर संरक्षण दिन उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा फाटो परेको छ। सत्तारूढ दल गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रममा ल्याएको भोलिपल्टै विवाद सुरु भएको छ। गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्नो हस्ताक्षर दुरुपयोग भएको आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा सङ्घीयता, सङ्क्रमणकालीन न्याय तथा नागरिकता लगायतका विषयमा पार्टीका कैयौँ गम्भीर प्रकारका मतभेदहरू रहेको बताएका छन्। राष्ट्रिय जनमोर्चाले सुरुवातदेखि नै सङ्घीयताको विरोध गर्दै आएको छ। नले सङ्घीयता देश र जनताको लागि घाँडो भएको बताउँदै आएका छन्। बिहिबार सत्ता साझेदार दलका प्रमुख नेताहरूको हस्ताक्षर गरी सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको थियो। आफ्नो हस्ताक्षर समेत दुरुपयोग भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सांसदमा उठाएका विषयले सरकारले नसुनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले शून्य समयमा मौन धारणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा मौन धारणा गरेका छन्। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै त्यसको विरोधमा उनले त्यस समयमा मौन धारणा गरेर व्यतीत गरेका हुन्। उनले भने, सम्माननीय सभामुख महोदय, यो सरकारले हामी माननीयहरूले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारणा गरेँ, धन्यवाद भनेर उनले मौन धारणा गरेका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार शून्य समयमा 1 मिनेटको समय तोकिएको हुन्छ। त्यही समयमा बोल्न उभिएका सांसद हरि ढकालले भने सम्माननीय सभामुख महोदय भनेर मौन बस्नुभयो र पछि यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारणा गरेँ भनेर आफ्नो भनाइलाई अन्त्य गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार भ्रष्टाचार विरुद्ध नरम देखिएको छ। न्यूनतम साझा कार्यक्रममा हाम्रो सहमति छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। सरकारको न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने बुँदा हटाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। सरकार भ्रष्टाचार विरुद्ध नरम देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नयाँ नीति कार्यक्रमलाई राष्ट्रिय सहमतिको दस्तावेज भनेकोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सहमति नरहेको उनले बताएका छन्। नयाँ नीति कार्यक्रम भ्रष्टाचार विरुद्ध नरम देखिएको छ। बलात्कारजन्य घटनाको छिटो छिनोफानो बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने, गैर आवासीय नेपालीहरूको लगानीलाई सहज बनाउने, डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयन गर्ने, डाटा सर्वेमा आत्मनिर्भर बन्ने, राष्ट्रिय परिचय पत्रको अवधारणालाई एक वर्षमा व्यवहार्थ लागू गर्ने लगायत विभिन्न महत्त्वपूर्ण विषयहरू हटाइएका छन्। यसमा हाम्रो सहमति छैन, उनले भने। उनले अगाडि भने, विशेषतः कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूको छानबिन गर्ने भन्ने थियो पहिलो कार्यक्रममा, अहिले त्यो हटाइएको छ। तत्कालीन दलहरूबीच 2046 सालपछिका कमान्डरहरू भनेर कहलिएका घटनाको छानबिन गर्ने सहमति भएको थियो र त्यसलाई कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने र कारवाही गर्ने भनेर लेखिएको थियो, तर यो हटाइयो। सरकार भ्रष्टाचार रोकथाममा सिरियस नदेखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। सरकार भ्रष्टाचार विरुद्ध नरम देखिएको र न्यूनतम साझा कार्यक्रममा हाम्रो सहमति नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनतासँग पार्टी अभियानमा सहभागी हुन गोर्खामा पुगेका छन्। जनतासँग पार्टी अभियानमा सहभागी हुन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा पुगेका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र गोर्खाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहभागी भएका हुन्। यसैबीच गोर्खा 2बाट चुनाव जितेका प्रचण्डले कम्तीमा महिनामा एकपटक निर्वाचन क्षेत्रमा आउने भाषा गरेका थिए। निर्वाचित भएपछि प्रचण्ड 3 पटक गोर्खा पुगिसकेका छन्। दर्शकबिन, जनतासँग पार्टी अभियानमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड गोर्खा पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रहरीले सिंहदरबार बाहिरबाट मिटर ब्याज पीडितलाई पक्राउ गरेको छ। शुक्रबार सिंहदरबार बाहिर प्रदर्शनको तयारी गरेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। मिटर ब्याजीले बनाएको फर्जी तमासुक खारेज गर्नुपर्ने, मिटर ब्याज पीडितहरूद्वारा अदालतमा रहेका मुद्दा खारेज हुनुपर्ने लगायतका माग राखेर प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितलाई पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा अब देश कुशवाहा, सौरभ श्रेष्ठ लगायतका दर्जनौं रहेका छन्। सरकारले मिटर ब्याज पीडितको एक समूहसँग गत शनिबार 5 बुँदे सहमति गरेर पनि उक्त सहमतिले मात्र आफूहरूको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितहरूको अर्को समूह काठमाडौँमा केन्द्रित आन्दोलन रहेको जानकारी प्राप्त भएको छ। सिंहदरबार अगाडि प्रदर्शन गर्दा मिटर ब्याज पीडितहरू पक्राउ परेका छन्। दर्शकबिन, युवराज सफल भनिने व्यक्तिसँग चितवनवासी अत्यन्तै आक्रोशित भएका छन्। चितवनमा पुग्यो भने त्यसलाई जहाँको त्यहीँ मारिदिने भनेर चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच वैशाख 10 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गरेसँगै घर दैलो तथा कार्यकर्तालाई भेटघाटलाई तीव्र पारेका छन्। उनका निजी सचिव प्रकाश सिग्देलका अनुसार मनोनयन दर्ता गर्नु अघिदेखि नै निर्वाचनको तयारी गरिरहेको हो। मनोनयन दर्तासँगै दलका नेता कार्यकर्ता भेटघाट लगायत काममा व्यस्त भइरहेको उनले बताएका छन्। कालिका नगरपालिका 5बाट घर दैलो कार्यक्रम सुरु गर्न लागेको जानकारी दिँदै सिग्देलले राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो कार्यक्रमलाई तीव्रता बनाउने भन्दै घर दैलो कार्यक्रम कोण सभाकै स्थानमा हुने समेत उनको भनाइरहेको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा चितवन 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले नागरिकता मुद्दामा दोषी ठहर भएपछि सांसद पद खारेज भएको थियो। रवि लामिछानेको सांसद पद खारेज।